ल, स्वागत छ साथीहरू तपाईँलाई हाम्रो क्षितिज एमआई युट्युब च्यानलमा। आज चाहिँ हामी अमिलो खाने प्रोग्राम छ। यहाँ मेरो भाइ साहब पनि छ। ल है, हामी चाहिँ अब अमिलो खानलाई यहाँ काट्दैछौँ। मेरो छोरी चाहिँ सुतेछ अहिले।
म अहिले फुर्सदमा छु।
अहिले चाहिँ म फुर्सदमा छु। अब हामी अमिलो खान्छौँ, तपाईँहरू पनि मुख रसाउँदै बस्दै गर्नु। किन भाग्या त? नभाग्नु, नभाग, यहाँ बस। मेरो भाइ चाहिँ मभन्दा बुढो छ। यहाँ हाम्रो अमिलो खाने प्रोग्राम। कान्छी, ए कान्छी। अब हाम्रो यहाँ चाहिँ सुन्तला र अमिलो मिसाएर खाने प्रोग्राम चल्दैछ।
मम्मीलाई नछुने रहेछ।
त आमामामा, खुर्सानी त पुरा यस्तो। आमै, मलाई त डरै लाग्यो खुर्सानी देखेर। म धेरै पिरो खान सक्दिनँ क्या। छोडिदिने रे त नि, छोड्दिनँ त नि। ऊ पनि हाल्ने हो?
किन?
के अरे, झान्ने हो, झान्ने हो।
भोलि झाने र।
टेस्ट, अमिलोको टेस्टै राम्रो हुन्छ।
आज खाने, भोलि झान्ने पेटमा। विष्णु दिदीले खानुहुन्न क्या? खै अलि उता बस्नु, अब भ्लगमा आउनु पर्दैन।
खानुहुन्छ कसले?
अब राम्या दिदीलाई।
बोलाउनु
राम्या दिदी।
अब हाल्दैन दियो भने।
यस्तो पिरो खानुहुन्छ र?
ए, उताबाट पनि ल्याएको नि खाने हो? उताबाट ल्याएको नि खाने हो? ल, म लिएर आउँछु।
पुग्छ होला आजलाई त।
सक्ने बेला के?
तितो हुन्छ क्या? तितो हुन्छ।
यति दिएँ क्या दिदी आउँदा।
तितो हुन्छ क्या आउनु खाना?
आउनु रे भयो, त्यत्तिकै अर्को दिन खाने रे त्यो।
तित्तिन्छ कि?
एयरपोर्टको गरेर।
एक दिन पानीपुरी उ राख्नु त चटपटे।
भ्लग बनाउनु।
पानीपुरी भ्लग।
पानीपुरी भ्लगमा।
मिठो भन्दा खाने।
उहाँ हामीले शनिबार कमलाको घरमा छ त योजना।
के गर्ने?
यो अमिलो।
पार्टी कि?
ए, अमिलो पार्टी फेरि?
अमिलो होइन, ऊ के अरे, ए पानीपुरी अनि
को को, हामीलाई त बोलाउनु हुन्न होला।
क्षितिज हुन्छ, क्षितिजसँग आफूहरू बन्न सक्छ कि सक्दैन पो कुरा हो त। को को?
हातै काट्छु त।
कस्तो ठिक्क हाम्रो नानी सुत्ने बेला पऱ्यो क्या। त्यो उठ्यो भने खान खोज्छ।
मिठो छ, मिठो।
सबभन्दा धेरै यसले खाएको। यता राम्या दिदी त तर्सिनु।
पिरो भयो नि, कस्तो पिरो।
छ गुलियो। म हो म पिरो खान नसक्ने मान्छे। एक दिन क्षितिजलाई यस्तो रिस उठ्यो होइन, खुर्सानी हालेको छु भन्दा पनि नसुनेर है, पास्तामा खुर्सानी हालिदियो भनेर पिरेर।
हामीले खाएर गुल्ले खाएको, गुल्ले गुल्ले रहेछ।
अघि नै हरिरामले दिएको सुन्तला पनि ए अमिलो खाएर त्यो सुन्तला खा भए एकदम मिठो हुन्थ्यो। हरिरामले अमिलो खा भनेर। ल छोरी पनि अब घर पुछपाछ गर्न सघाउने भयो। क्षितिजले चाहिँ आफ्नो खाजा आफै बनाउनलाई रेडी, स्या अन्डा र आलु हालेर बनाउँदैछ।
म गर्छु।
म बनाइदिन्छु भन्यो, उही बनाउँछु बनाउँछु भन्छ। ल बिस्तारै बिस्तारै चला, बिस्तारै। त्यो खुर्सानी नहाल यत्तिकै, ले त यता अर्को उता छ।
खान्छु म। नानीलाई
नुन र खुर्सानीको त एकदम नगर के बहिनीले नै खाने हो भने। ल है साथीहरू, हामी त खाजा खान लाग्यौँ। पिरो छ नि सानो, के भयो? नलाउने यो लुगा। ल अलि पख पख, म गरेपछि क्षितिजलाई लुगा उठाउन लगाएको। यहाँ त क्षितिजले त यो के अरे चेप्ने त के गरेर फालिदिएको यसरी। ए भगवान्, छ्या साँच्चै हो, हामी त अर्काको घरमा बसेको भए त, बस्नु परेको भए त हामीलाई त एक दिन पनि बास दिन्थेन होला हौ यो क्षितिजले गर्दा। छ्या एक दिन पनि, एक दिनमै जाऊ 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 तिमीहरू अर्कै ठाउँमा भनेर भन्थ्यो होला। हेत्तेरिका, त के भएको यस्तो। बाहिर जाने भनेर दौडिसके बहिनी बोकेर। बहिनीलाई यो जाडोमा बिजोक। साथीहरू, हाम्रो टोलमा चाहिँ यहाँ विकास भएको छ के, टोल विकास भएको छ। म देखाउँछु है, यहाँ पुरा ढलान गर्नलाई रेडी बनाउँदैछ। हाम्रो टोलमा चाहिँ ढलान गर्नलाई रेडी, ढलान गर्नलाई अब पिचै पिच हुने भयो। ल ढलान गर्नलाई सबै सामानहरू यहाँ बाटोमा ल्याएर राखेको छ। अब
मैले होमवर्क गरेर सक्यो, मैले होमवर्क गरेर सक्यो भनेर भनेको। यहाँ आन्टी बेबी छ, आन्टी बेबी त हेर।
मैले राम्रो होमवर्क गरेँ भन्न अझै।
हेलो गाइस, साथीहरू, ट्याप गर्नु, ट्याप गर्नु, ट्याप गर्नु, ट्याप गर्नु, ट्याप गर्नु, ट्याप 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 गर्नु।
केमा गर्छ ट्याप ट्याप?
मलाई खेलाउनु कुरा बताउनु ल, मलाई खेलाउनु पुरा बताउनु मलाई।
केमा भन्छ यस्तो? उमा टिकटकमा?
टिकटक लाइभमा
ए म त थाहै छैन।
रातमा बस्ने
तिमीलाई त्यहाँ ट्याप ट्याप गर्दैन नि त
ट्याप गर्नु।
आइया कति हँसाउने।
लाइभ
ल हेर्नु साथीहरू, हाम्रो टोलमा ढलान हुँदैछ बाटो। अब मेरो माइत जाने बाटो पनि राम्रो भयो। अब मेरो माइती घर चाहिँ ऊ त्यहाँ पारी छ, यता पनि छ माइती घर उहाँ पारी। अब सानो त अघायो त। ल साथीहरू, मैले चाहिँ अलिअलि मेरो छोराले बनाएको भिडियो पनि राख्छु के, बिच बिचमा कहिलेकाहीँ उसले पनि बनाउँछ, अनि त्यस्तो भिडियो पनि राख्छु। तर उसले जसरी खिचे पनि मैले त्यो भिडियो पनि एड गरिदिएको हुन्छु मैले खिचेको भिडियोमा, किनभने मेरो छोरा चाहिँ ऊ चाहिँ ADHD र बौद्धिक अपाङ्गता भएको ऊ हो। त्यसैले उसलाई मैले सानो सानो कुराहरू सिकाउँछु, अनि त्यही भएर उसले भिडियोहरू पनि कहिलेकाहीँ उसैको रहरले बनाएको हो। खास भन्नुपर्दा यो भ्लग, हामीले भ्लगहरू उसले नै जहिलेमा भ्लग बनाउन, भ्लग बनाउन, पानीपुरी च्यालेन्ज गरौँ न, के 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 भन्ने भएर अनि मैले उसैको रहरको लागि बनाइदिएको हो। त्यही भएर उसले अलिअलि भिडियो खिच्दाखेरि मैले एड गरिदिएको हुन्छु उसमा। ल, राम्रो नराम्रो जस्तो भए पनि हाम्रो भिडियोलाई माया गरेर हेरिदिनु ल साथीहरू। ल, आजलाई चाहिँ मैले चाहिँ हिजो अलिकति अमिलो खाएको र अनि आज चाहिँ यही अलिकति पिच गरेको भिडियोहरू बनाएर राखेको छु। ल, हेरिदिनु ल साथीहरू। ल, आजलाई चाहिँ यति नै, बाई। अर्को भिडियोमा भेटौँला। See you next video.